नमस्कार, सदा झैँ आज पनि श्री स्वास्थानी व्रतकथा लिएर उपस्थित भएको छु। हामीले 29औं अध्यायमा हिजो चन्द्रावती राजगृह प्रवेशो नाम गरेको 29औं अध्याय श्रवण गऱ्यौँ। आज हामी श्रवण गर्नेछौँ 30औं अध्याय। सर्वप्रथम सबै श्रोतावृन्दहरूले उनै माता श्री स्वास्थानी परमेश्वरीमा मन लगाएर बस्नुहोला। म उनै श्री स्वास्थानी परमेश्वरीको पुष्पाञ्जलीबाट आजको कथा शुभारम्भ गर्दछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमोऽस्तु ते महादेवी स्वास्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानां पापहारिणी। नमोऽस्तु ते जगन्माता भो स्वस्थानी सुमङ्गले पूर्णो भवतु मे कामो अन्नपूर्णे महेश्वरी। पुष्पाञ्जलिं समर्पयामि श्री स्वास्थानी परमेश्वरी नमः। उमामहेश्वराभ्यां स्वास्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री गणेश भगवानलाई, श्री सरस्वतीलाई, माता श्री स्वास्थानी परमेश्वरीलाई प्रणाम गर्दै आजको त्रिंशोध्याय 30औं अध्याय प्रारम्भ गर्छु। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोगिदिन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएकी छौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्छिन्, हे स्वामी, म माइत बसेकी थिएँ, मलाई लिन यताबाट डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उति नै खेर आमा बाबासित बिदा भई डोलीमा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गदेखि अप्सराहरू आई साली नदीका तीरमा रहेको वनमा श्री स्वास्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलीहरूले पालकी अड्याएर हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरू व्रत गरेका ठाउँमा गए। त्यहाँ अप्सराहरूका सङ्गमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आएँ। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोपेर पालकीदेखि ओर्ली डोलीहरूका हातदेखि प्रसाद कोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वास्थानी परमेश्वरलाई पनि नाना तरहले निन्दा गरी डोलीहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो बादल लागेर ठुलो हुरी बतास चली मुसलधारे पानी पनि आयो र म डोलीदेखि खसी नदीमा परे। डोलीहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। त्यसपछि मलाई नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाइनँ। शरीरमा कुष्ठ भई हात गोडाका औँलाहरू खसी छिनमा मुर्छा हुने, छिनमा चेत आउने भए। म यस्ती हुँ भन्ने ज्ञान पनि भएन। एक दिन कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण यतैबाट आएर कहाँ जान आयो भनी सोधे मैले। तिनीहरूले राजाले दरबारमा आयोजना गरेको ब्राह्मण भोजनमा जान आयौँ भने। उनीहरूका कुरा सुनि उसो भए मलाई पनि केही खानेकुरा मागी ल्याइदियौ भने।
अनि ती ब्राह्मणहरू भोजन गरी फर्कदा म कहाँ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो श्रम भयो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुक्यो। रानीहरूलाई पनि रानीलाई भनी बनाइराखेको भोजन रहेछ, त्यो त्यही ल्याइदिएका छौँ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले, पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी घस्रिँदै साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि नाना तरहले रोई कराए, शीत ताप भोक प्यास सही महादुःखले बसिरहे। यसरी रहँदा अवस्था पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधेँ। तब अप्सराहरूले भने, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न हामी साली नदीमा स्नान गर्न आएका छौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई दया लाग्यो। श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यस व्रतका प्रभावले तेरा सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस्। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ? के के सामग्री चाहिन्छ? व्रतको सबै विधि मलाई बताइदिएर अप्सराहरू स्वर्ग गए। मैले पनि उनीहरूका उपदेशअनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत सम्पन्न गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठरोग निको हुँदै आएको थियो। हात गोडाका अघिका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित भने, तपाईँहरूका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। श्री स्वस्थानी परमेश्वरको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ? अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामीले पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेर सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा आठ आठ सबै प्रसाद र सगुन समेत दिन उस बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खान माइत जाउँ भनी बाटो लाग्दै जाँदा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै श्री ईश्वरीका कृपाले अप्सरा र दुई भाइ कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुली देवी अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रत महात्म्य कीर्तनं नाम त्रिंशोऽध्यायः। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। हजुरहरूले उनै माता श्री स्वस्थानी परमेश्वरीमा मन लगाएर एकछिन पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो तारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्तुते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानां पापहारिणी। नमस्तुते जगन्माता भो स्वस्थानी सुमङ्गले पूर्णो भवतु मे कामो अन्नपूर्णे महेश्वरी। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। फेरि पनि अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। हजुरहरू यस च्यानलमा जोडिनुहोला, लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको जय होस्, सबैको मनोकामना पूर्ण गरून्। श्री माता श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद प्राप्त भइरहोस्। धन्यवाद। जय होस्।